धुलो र हिलोको बाटो अब सुधारतर्फ। सरकारी अस्पताल नजिकैको जीर्ण सडकमा अनन्त काम सुरु भएको छ। सम्पूर्णलाई नमस्कार, म आकाश अर्याल। केही समय अगाडि पटक पटक एम्बुलेन्स गुड्ने बाटोको अवस्था यस्तो छ भरतपुर महानगरपालिकामा भनेर मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। भिडियो सामाजिक सञ्जालमा प्रस्तुत गरेको एक महिना पनि नपुग्दै अहिले धमाधम काम सुरु भएको छ। लामो समयदेखि जीर्ण अवस्थामा रहेको यस सडकका कारण सर्वसाधारणदेखि बिरामी बोकेका सवारी साधनले शास्ति खेप्दै आउनु परेको थियो। भरतपुर महानगरपालिकालाई मेरो विनम्र अनुरोध छ, यो सडक केवल बाटो होइन, धेरै बिरामी र सर्वसाधारणको दैनिक जीवनसँग जोडिएको संवेदनशील मार्ग पनि हो। त्यसैले काम तोकिएको मिति भन्दा छिटो, मजबुत र व्यवस्थित रूपमा सम्पन्न होस्। शुभकामना। र जाँदा जाँदै म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सिक्नुहोस्। यो कुरा मैले किन भनेको भन्दाखेरि मैले यस सडकको भिडियो सामाजिक सञ्जालमा प्रस्तुत गरेपछि केही व्यक्तिहरूले मलाई नराम्रो गाली पनि गरे, त्यसकारण भनेको हो। मैले कसैको पक्ष लिएर कसैको विरोध गरेको पनि होइन र मलाई त्यहाँ गएर त्यो सडकको भिडियो बनाएर हाल भनेर कसैले सिकाएको पनि होइन। यस बाटो हुँदै म आफै बिरामी लिएर पटक पटक दिनमा आउने जाने गर्छु। जुन ठाउँमा जुन बाटोमा आम सर्वसाधारण जनताले शास्ति भोग्नु परेको छ त्यस ठाउँमा म तुरुन्त पुगेर भिडियो बनाएर सम्बन्धित निकायलाई झकझकाउने काम गर्छु। त्यसलाई अन्यथा नलिनुहोला। हस्त, धन्यवाद।